नमस्कार, म चन्द्र भण्डारी हुँ। टिमाई संसारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार प्रतिभाको खोजी गर्ने एउटा युट्युब च्यानलको नाम हो। देश तथा अन्तर्देशमा पुगेर हामी विभिन्न व्यक्तिका प्रतिभाहरूलाई सकेसम्म हाम्रा दर्शक सामु सार्वजनिक गर्ने अभ्यास गर्छौँ। आज यही सन्दर्भमा म मेचीनगर नगरपालिका वडा नम्बर 9 च्यावल्नी गाउँ निवासी एकजना पुराना कलाकार श्याम पाठकसँग छु। श्याम पाठक एकजना प्रबुद्ध नागरिक हुनुहुन्छ, कलाकार हुनुहुन्छ। गाउँमा बसेर गाउँका भाका, गाउँको माया पिरती, गाउँको सभ्यता, गाउँको संस्कार, गाउँको संस्कृतिलाई जुरुक्क बोकेर नयाँ नयाँ पिँढीहरूका बिचमा पनि रमाउन सक्ने एउटा व्यक्तित्वको नाम हो। श्याम पाठक एकजना कृषक हुनुहुन्छ र राम्रा राम्रा गीतहरू उहाँ आफ्नो भाकामा गाउने गर्नुहुन्छ। मूलत लोक भाका उहाँलाई मनपर्छ। अब लाग्छौँ हामी श्याम पाठकजीलाई स्वागत गर्न। श्याम पाठकजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
आरामै छु हजुर।
तपाईँको बारेमा मैले अलिकति परिचय दिएँ। तपाईँ एउटा लोक गायक पनि हो, तपाईँ विभिन्न वाद्यवादन पनि बजाउनुहुन्छ, तपाईँ रमाइलो गरी नाच्नु पनि हुन्छ, साना साना बालबालिकाको बिचमा तपाईँ रमाउनुहुन्छ र उनीहरूलाई शिक्षित पनि बनाउँदै हुनुहुन्छ, वाद्यवादनमा सहयोग र साथ पनि दिँदै हुनुहुन्छ, गाउँमा बसेर सभ्यताका कुरा गर्नुहुन्छ।
हजुर हजुर हजुर,
साँचो कुरा हो नि?
साँचो हो काका।
यस अतिरिक्त अरू के गर्नुहुन्छ?
म अरू त घर गृहस्थी खेती किसान गर्छु, गाई पालेको छु, बाख्रा पालेको छु, सागसब्जी खेती गर्छु, धान खेती गर्छु, यही हो मेरो दैनिकी।
अनि गाउने बजाउने कहिलेदेखि सुरु गरियो
गाउने बजाउने त मैले 2034 सालबाट सुरु गरेको हुँ। 2034 सालमा जुन बेला एउटा जागरण गीतको अभियान चल्यो, त्यसपछि मलाई पनि, म त्योभन्दा अगाडि पनि मादल बजाउने, गाउँमा यसो गीत गाउने, देउसी भैलो खेल्ने त गर्थेँ, तर त्यसपछि चाहिँ अलिकति सङ्गीतप्रति लाग्नै पर्छ कि भन्ने आत्मबल बढ्यो। त्यसपछि अनि मैले गाउने बजाउने गर्न थालेँ। तर मैले पेसागत रूपमा त गरिनँ, र पनि यसो गीत गाउने बनाइएन।
भने यसलाई व्यवसाय चाहिँ बनाइएन। कहाँ कहाँ गइयो होला
गइयो, मैले दोहोरी गीतमा पोखरासम्म गएँ, मेचीनगरमा जागिर खाएँ, त्यसपछि दोहोरी गीतमा पोखरा गएँ, म आसाम गएँ, बाख्राकोट गएँ, आशाबाडी गएँ,
भने डुवर्सतिर जानुभयो, पश्चिम बङ्गालका बगान बगानमा जानुभयो, दार्जिलिङमा जानुभयो, पोखरा जानुभयो, यता इलाम झापातिर ताप्लेजुङतिर पनि गइयो होला।
डुवर्सतिर गएँ, बगान बगानमा गएर श्रमिकहरूलाई जागरण गराउने कुरामा इलामतिर गएँ म, ताप्लेजुङमा म जहाँ जहाँ पुगेँ त्यहाँ मैले जसो घरमा बास बसेँ त्यहाँका मान्छेहरूले मलाई भोलि पनि बसिदिन्न भन्थे। म बेलुका बसेपछि रमाइलो गर्थेँ। प्राय मसँग मादल हुन्थ्यो, नभए नि कसै मादल भएको घरमा बास बस्न मन लाग्थ्यो। अनि त्यहाँ बेलुका खानासाना खाइसकेपछि ए म चुड्के गीत गाएर त्यो घरका परिवारलाई नचाइदिन्थेँ। अनि उहाँहरू भोलि बिहान हिँड्ने बेलामा रुन खोज्नुहुन्थ्यो, आज त पनि बसिदिन्न, रमाइ दिनभरि बरु यतै घुम्नु, बेलुका बसिदिनु, भोलि मात्रै जानु भन्नुहुन्थ्यो। त्यस्तो माया ममता पाइन्थ्यो।
अब आज हामी विक्रमसम्म 2082 सालमा छौँ। तपाईँ 34 सालदेखि सार्वजनिक रूपमा स्टेजहरूमा जागरण गीती अभियानमा लाग्नुभयो होइन?
हजुर हजुर,
अब 82 सालमा आउँदा तपाईँले कुनै गाउने एउटा लोक भाका प्रस्तुत गर्नु पर्यो भने एक दुई टुक्रा प्रस्तुत गरिदिनु न।
2082 सालको तिहार पनि सिद्धिएको छ। अब ठुली एकादशी आउँदैछन्। ठुली एकादशीमा हाम्रो शान्तिनगरमा बडा परापूर्वकालदेखि लागेको ठुटेबर मेला लाग्थ्यो। हाम्रा जिजुबाजेकै पालादेखि लागेको हुनसक्छ त्यो मेला, मलाई यसो बुझ्दा। त्यही ठुटेबरको बरका रुखको प्रसङ्गमा म एउटा सानो गीत गाउन गइरहेको छु।
भने मेची अञ्चल, साबिक मेची अञ्चल, झापा जिल्ला, उत्तर पूर्वी गाउँ शान्तिनगर, त्यहाँ रहेको एउटा ऐतिहासिक ठुटेबर छ।
झापा जिल्ला, हजुर
ठुटेबर जहाँ चाहिँ 7 दिने पूर्णिमामा मेला लाग्छ, त्यो मेलालाई सम्झना गरेर तपाईँ त्यो गीत गाउनुहुन्छ।
लाग्छ, गरेर एउटा गीत गाउँछ।
ल, धन्यवाद छ।
हजुर, ल हजुर।
ल सुरु।
पूर्वै जाने लाउरे दाजु चढिहाल्यो रेलैमा, तिम्रो हाम्रो भेटै हुन्थ्यो ठुटेबरको मेलैमा। पूर्वै जाने लाउरे दाजु चढिहाल्यो रेलैमा, तिम्रो हाम्रो भेटै हुन्थ्यो ठुटेबरको मेलैमा।
पट्टि प्युरे पाखो वारीपट्टि बाबरी टार, पारीपट्टि प्युरे पाखो वारीपट्टि बाबरी टार, ठुलै टारको बिचमा थियो साह्रै ठुलो ठुटेबार, ठुलो टारको बिचमै थियो साह्रै ठुलो ठुटेबार, पूर्वै जाने लाउरे दाजु चढिहाल्यो रेलैमा, तिम्रो हाम्रो भेटै हुन्थ्यो ठुटेबरको मेलैमा। तल पर्थ्यो साथी गौडा अलि माथि एक्लेवा, तलै पर्थ्यो साथी गौडा अलि माथि एक्लेवा, त्यहाँ माथि मेला लाग्थ्यो ठुलो थियो ठुटेवा। पूर्वै जाने लाउरे दाजु चढिहाल्यो रेलैमा, तिम्रो हाम्रो भेटै भयो ठुटेबरको मेलैमा। अलि तल पानी गट्टा गट्टा चल्थ्यो पानीले, अलि तल पानी गट्टा गट्टा चल्थ्यो पानीले, शान्तिनगर रमाइलो थियो नाच्ने गाउने बानीले, है शान्तिनगर रमाइलो थियो नाच्ने गाउने बानीले। पूर्वै जाने लाउरे दाजु चढिहाल्यो रेलैमा, तिम्रो हाम्रो भेट हुन्थ्यो ठुटेबरको मेलैमा।
धेरै धेरै धन्यवाद छ श्याम पाठकजी, तपाईँले आफ्नो गाउँठाउँ, तपाईँ जुन गाउँमा बस्नुहुन्छ त्यो गाउँको शिर भनेर चिनिने तपाईँले गाएको ठुटेबारै हो, शान्तिनगरै हो होइन? शान्तिनगरको यो कार्तिके पूर्णिमालाई सम्झना गरेर तपाईँले ठुटेबारको महिमा गाउँदै शान्तिनगरको महिमालाई प्रस्तुत गरिदिनु भयो। तपाईँलाई शान्तिनगरका तर्फबाट धेरै धेरै शुभेच्छा र शुभकामना दिनुहुनेछ त्यहाँका बासिन्दाले। तपाईँ शान्तिनगरलाई कतिको माया गर्नुहुन्छ?
म शान्तिनगरलाई औधी माया गर्छु, अति नै धेरै माया लाग्छ शान्तिनगर। शान्तिनगर भनेपछि पहिले पहिले धेरै धनीमनीहरू बसेको ठाउँ, त्यहाँ धेरै पुराना पुर्खा बुढाहरू बसेको ठाउँ, जस्तो भनौँ न जेठाकाजी, पदमप्रसाद भण्डारी, बरालबा, शशि भण्डारी, एकजना मारवाडी हुनुहुन्थ्यो, उहाँको नाम मलाई आएन, रामचन्द्र मारवाडी, इन्द्रप्रसाद परसाई, नसुवा परसाईहरू बसेको ठाउँ, गन्धबहादुर कप्तान
रामचन्द्र मारवाडी, इन्द्रप्रसाद प्रसाई, नसुवा प्रसाई, गञ्जबहादुर कप्तान, चन्द्रप्रसाद प्रसाई, टिकाराम गदाल, भीमबहादुर लावर, होइन?
परसाई लावर, उहाँहरू पुराना पुर्खा बुढाहरू बसेको ठाउँ, अति नै रमाइलो र सुन्दर शान्त ठाउँ। र मेरा बुवाले भन्नुहुन्थ्यो बस्नु पऱ्यो भने शान्तिनगर जानु है बाबु, शान्तिनगरमा कहिल्यै झै झगडा हुँदैन, शान्तिनगरमा मिले महत्त्व छ, सबैले भनेको सबैले मान्दछन्, समाज त्यहाँको राम्रो छ। यदि यहाँ तल च्यावल्नी गाउँतिर दुःख पाइयो भने शान्तिनगर गएर बस्नु, त्यहाँको पानी मिठो छ, त्यहाँका गाईको दुध मिठो छ, त्यहाँका सागसब्जी मिठा छन् भन्नुहुन्थ्यो मेरो बुवाले। बुवा बितेर 45 सालमा गइहाल्नुभयो।
आज आएर सम्झना गर्दा कता कता नमिठो पनि लाग्छ, पुराना पुर्खाहरू सबै सकिँदै गए। अब यस्तै सन्दर्भमा आज भेट भयो र मैले दुई शब्द बोल्ने मौका पनि पाएँ र एउटा सानो टुक्रा ठुटेबरको महिमा गाउन पाएँ। यसैमा म धेरै आभारी छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ श्याम पाठकजी। तपाईँसँग हाम्रो आगामी दिनमा पनि भेट हुनेछ र आगामी दिनमा पनि हामी यस्तै लोकभाकाका गीत सङ्गीतहरूमा रमाउनेछौँ, आधुनिक गीतहरूमा रम्नेछौँ र डाँडापाखामा हुर्रा गाउँदै विभिन्न जाति भाषी र समुदायका बिचमा बसेर गीत सङ्गीतका माध्यमबाट स्थानीय जनसमुदायलाई, मान्छे मान्छेलाई जोड्ने काममा हाम्रो भूमिका रहनेछ। समय दिनुभयो श्याम पाठकजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हवस् आदरणीय दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो मेचीनगर नगरपालिका वडा नम्बर 9 चेवाल्ने गाउँ निवासी एकजना कलाकार श्याम पाठक, जसले देश विदेशका अनुभवहरू समेट्नु भएको छ। स्थानीय गाउँ, स्थानीय जिल्ला, स्थानीय क्षेत्रका अनेक जाति, अनेक भाषी र समुदायका बिचमा बसेर मादल घन्काउँदै, हार्मोनियम घन्काउँदै विभिन्न वाद्यवादन मार्फत आम समुदायलाई सुसूचित गर्ने, दीक्षित गर्ने, शिक्षित गर्ने र सभ्यशील समाज निर्माण गर्न उहाँले भूमिका खेल्नु भएको छ। उहाँलाई हामी दीर्घ जीवनको कामना गर्छौँ, स्वस्थ जीवनको कामना गर्छौँ, मङ्गलमय जीवनको कामना गर्छौँ र यसरी नै आगामी दिनमा पनि उहाँसँग भेट्ने बाचा गर्दै यो संक्षिप्त बसाइबाट कार्यक्रम खोजी प्रतिभाको यो श्रृङ्खलाबाट प्रस्तोता म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।